नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले एकताबद्ध भएर महाधिवेशन सम्पन्न गर्ने संकल्प लिएको बताउनु भएको छ। आजदेखि सुरु हुने पार्टीको राष्ट्रिय महाधिवेशनको सन्दर्भ पारेर काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले पार्टीका सबै नेता कार्यकर्ताले एकताबद्ध भएर महाधिवेशन सम्पन्न गर्ने संकल्प लिएको बताउनु भएको हो। कम खर्चमा महाधिवेशन गर्ने भन्दै उहाँले सबै तयारी सकिएको जानकारी गराउनुभयो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी अवसर दावी भएको उल्लेख गर्दै त्यसबाट पार्टीलाई जोगाएर अघि बढ्ने टिप्पणी गर्नुभयो।
हामी अब महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ। नेता कार्यकर्ताहरू त्यही दिशामा अगाडि बढिरहनु भएको छ। तयारीको काम लगभग अन्तिम अन्तिम बिन्दुमा पुगेको छ। रकमको बारेमा भन्नै परेन, कति लाग्ला खर्च तपाईँहरू हिसाब किताब गर्नुहोस्।
कार्यक्रममा नेकपा एसका सम्मानित नेता झलनाथ खनालले महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन हुने विश्वास व्यक्त गर्नुभयो। नेतृत्वले सिंगो समाजलाई ठिक दिशातिर अघि बढाउने भन्दै उहाँले नेताहरूको बीचमा कहीँ पनि ठूलो समस्या नरहेको दावी गर्नुभयो। नेताहरूबीच हुने बहस ठूलो कुरा नभएको भन्दै खनालले सहमति हुनै नसके लोकतान्त्रिक पद्धतिबाट नेतृत्व चयन हुने स्पष्ट गर्नुभयो।
गर्ने चुनौतीका साथ हाम्रो यो महाधिवेशन आयोजना हुँदैछ। महाधिवेशन एउटा महासभा हो। यो महासभामा जुन प्रकारको नीति अब हामी पास गर्दैछौँ, स्वाभाविक रूपले अब नेतृत्व त्यही ढङ्गले हामीले निर्माण गर्नुपर्ने हुन्छ।
यसैगरी महासचिव घनश्याम भूषालले नयाँ वाम विकल्प दिने गरी पार्टीको नेतृत्व चयन हुने बताउनुभयो। समस्या समाधान गर्नुपर्नेमा जोड दिँदै समाजवादी कार्यक्रम ल्याउने, स्थापित गर्ने, मुलुकमा वाम विकल्प दिने गरी नेतृत्व चयन गर्ने प्रतिबद्धता जनाउनुभयो।
स्थापित गर्ने र मुलुकमा एउटा वाम विकल्प जति सकिन्छ छिटो, हिजो एउटा वाम विकल्प थियो, असाधारण वाम विकल्प थियो, त्यो भत्केको थियो, भत्केको छ, त्यसलाई समेत जोड्ने र इतिहासको त्यो दायित्वलाई पनि पुरा गर्ने सक्ने गरी हामी हाम्रो नेतृत्व एकताबद्ध भएर हामीले हाम्रो नेतृत्व चयन गर्नेछौँ।
आइतबारदेखि सुरु हुने नेकपा एसको राष्ट्रिय महाधिवेशन 20 गते सकिनेछ।